बराह क्षेत्र धामलाई। मैले योभन्दा अगाडिको भिडियो पनि बराह क्षेत्रको बाँकी दृष्टान्त तपाईँहरूमाझ पस्किसकेको छु। र म यतिखेर तपाईँलाई देखाउँदैछु ताजा ताजा दृश्य बराह क्षेत्र धाम। हाम्रो विष्णु गुरुसँग भेट भयो। विष्णु गुरु, तपाईँलाई स्वागत छ। नमस्कार हजुर, के कस्तो चल्छ कुम्भ मेला बताइदिनु
जय होस् हजुर,
गजब छ, कमाइ कस्तो छ त्यो बताउनुहोस् तपाईँ।
कमाइ बोराको बोरा छ।
कमाइ राम्रो छ। ल एकदम तपाईँको शुभ भावेश फलोस् फुलोस् आदि कमाइ हामीलाई पनि दिनुपर्छ भने त के फरक पर्छ भन्नु गुरु। छु अहिले म, गर्मी पनि उत्तिकै छ। अहिले टोपी पनि खोलिसकेको छु मैले, तपाईँले देखिरहनु भएको छ भिडियोमा। ओइ केटा हो, सकिन्छ त हिँड्न? बाटोको स्वरूपै छैन यार, एकदमै अप्ठ्यारो छ बाटो यहाँनिर पुरै। अलिकति मिस्टेक भयो भने उँधो हेर भाइ, ठ्याक्कै कोसीमा पुगिन्छ। केटा हो, यहाँनिर चाहिँ एकदम केयर गर होइन, जुत्ता चिप्लियो भने यहाँबाट अलिकति mistake, one miss game finish छ है। टोली बाटोको दृश्य हो यो। मैले अहिले तत्काल तल माथि दायाँ बायाँ कतै पनि हेर्न सकिरहेको छु। सिर्फ मेरो अहिले भनेको कन्सन्ट्रेसन एकदमै व्यापक रूपमा भइरहेछ। यहाँ ठोकिन्छ भन्ने तराई छ कि टाउको ठोकेर म यस्तो साइड लागिदिएको गएँ भने म सिधै यहाँदेखि उँधो मात्रै हुन्छु क्या, बाटोमा हुन्न क्या।
ल हाम्रो चाहिँ नुहाइ धुवाइ पूर्ण रूपमा सकिएको छ। अब चाहिँ म रिसोर्टतिर जाँदैछु। हाम्रो खानाको लागि साथीहरूले रेडी गरिसक्नु भएको छ। अब खाना खाने कार्यक्रम रहन्छ। ल त गाइजहरू, हाम्रो चाहिँ आजको न्यु इयरको ट्रिप सकिएको छ। अब चाहिँ हामी यहाँ पानी जहाज पर्खिरहेको छौँ। हाई गाइज, सन्चै हुन्छ होला अनि म पनि ठिक छु। आज चाहिँ कुम्भ मेला जान लाग्दैछौँ हामी। यो चाहिँ सुनसरीको चतरा क्षेत्रमा अवस्थित छ। ल हामी चाहिँ आज पुरा व्यापक तरिकाले हिँडिरहेछौँ अहिले हामी। ल हामी चाहिँ अहिले टक्कसँगले नडामा आइपुगेको छ, चेकिङ भइरहेछ। टक्क चेकिङ चलिरहेछ। ल अहिले चाहिँ हामी कुम्भ मेला भएको ठाउँमा आइपुगेका छौँ। यो चतरा हो। भक्तालु श्रद्धालु महानुभावहरूको बाक्लो घुइँचो सम्भवतः हामीले प्रष्टै यहाँबाट बुझ्न सकिन्छ कि पार्किङमा गाडीहरू एकदमै धेरै छन्, अटो, मोटरसाइकल, दुई पाङ्गे तथा चार पाङ्गे सवारी साधनहरू। यहाँबाट चाहिँ कुम्भतर्फ प्रस्थान हुन्छ भने यो चाहिँ बराह क्षेत्र जाने बाटो हो। हाम्रो साथीहरू पछाडि हुनुहुन्छ। वर्षे कुम्भ मेला, महाकुम्भ, त्यस्तै गरी हामी नेपालीहरूको नयाँ वर्ष, यो संयोगले गर्दाखेरि पनि धेरैभन्दा धेरै श्रद्धालु भक्तालु महानुभावहरू कुम्भ मेलामा कुम्भ स्नानको लागि, मुक्तिको लागि आउनु भएको छ। त्यस्तै गरी आज नयाँ वर्षको विशेष अवसर पारेर आफ्नो दैनिकीलाई थाती राखेर जतिसुकै व्यस्तताका बावजुद पनि सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नयाँ वर्षलाई अझै उमङ्ग उत्साहपूर्वक मनाउनको लागि टाढा टाढाबाट पाल्नु भएको छ चतराधाममा। त्यस्तै गरी अन्य क्षेत्रमा अन्य क्षेत्रका आन्तरिक पर्यटकहरूले भरिभराउ छ भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रोशन भट्टराईका साथ फेरि पनि रोशन भट्टराई, चतरा। के छ भाइ?
ठिक छ, ठिक छ गाइस।
के छ तिमीहरू चाहिँ अनि कुम्भ मेलातिर गएनौ? तिमीहरूले ल तिनजनामा आफ्नो परिचय देऊ न त। ल्या परिचय देऊ भनेको पैसा मागेको छु तँतिर मात्रै भन्नलाई। सबैसँग भएको चिज हो नि त परिचय भनेको त। पैसा माग्दा पो कोसँग हुन्छ कोसँग हुँदैन भन्ने सवाल आउँछ त। ल भाइ ल।
लास्टै सेतो आउँछ तर।
सेतो आउँछ नि, त्यहाँ मात्रै सेतो लाइनमा आइसक्यो भने फोटो खिच्ने मात्रै।
खोइ लाँडालाई फोन पनि गरिन, आउँछ होला।
हाम्रो यात्रा भइरहेछ, धुलो उडिरहेछ बाटोमा, बाटोको अवस्था यस्तो छ। ओहो हो हो, चलो हो झन्डै आनो है बाजी यादवले धर्म कर्म गर्ने ठाउँ भनेर के गर्नु, अपराधीको फेला परेपछि छेउबाटै लगो, मेरो त सातो पुत्लो गयो नि मेरी आमा। बाटो एकदमै भिड छ, बाइकबाट सम्भव नभएर हिँड्दै हिँड्दै आउँदैछु। एकदम व्यापक मान्छेको भिड छ, हामीले देख्न सक्छौँ। धेरैभन्दा धेरै मान्छेहरू आउनु भएको छ यहाँनिर। आज शनिबारको दिन पनि हो, नयाँ वर्षको दिन पनि हो। त्यहाँमाथि मैले अघि प्रसङ्ग जोडिहालेँ, कुम्भ मेलाको पनि यो अवसर पारेर धेरैभन्दा धेरै श्रद्धालु मानवहरू आउनु भएको छ।
ह्याप्पी न्यु इयर दाइ। अस्ति 12 बजी राति फोन गर्नुभएको थियो दाइ, मैले त अब मेसेन्जरमा नम्बरमा फोन गर्नु पर्थ्यो।
त्यस्तै हो नि त, म भाइलाई सम्झिन्छु होइन।
ल दाइलाई पनि नयाँ वर्षको धेरैभन्दा धेरै शुभकामना।
ल धेरै धेरै शुभकामना मेरो तर्फबाट पनि।
ह्याप्पी न्यु इयर दाइ। हेर्न सक्छौँ त्यो धरतीको पहिलो के भन्छ धाम पनि भन्ने गरिन्छ बराह क्षेत्र धामलाई। मैले योभन्दा अगाडिको भिडियो पनि बराह क्षेत्रको बाँकी दृष्टान्त तपाईँहरूमाझ पस्किसकेको छु। बाटो हल्का कता कता हिजो अस्तिको पानीले गर्दाखेरि एकदम पुरै लेदोवाला छ। अनि सुरक्षाकर्मी साथीहरूले पनि आज एकदमै राम्रो सुरक्षा दिइरहनु भएको छ। बाटोमा मैले धेरैजना सुरक्षाकर्मीहरू देखिरहेको थिएँ। हामी जनता, हामी श्रद्धालु भक्तालु महानुभावहरू अथवा भनौँ सर्वसाधारणको सुरक्षाको निम्ति पनि आज एकदमै राम्रो सेक्युरिटी छ जस्तो मैले मेरो व्यक्तिगत एउटा अनुभूति अनुभव पनि हो। अहिले ठ्याक्कै हामी केटाहरू चाहिँ पछाडि बाइक पार्किङमा राख्दैछन्। आज व्यापक छ क्या, बाइक पार्किङ गर्ने ठाउँ पनि छैन क्या, यति मान्छेहरू आउनु भएको छ कि।
बराह क्षेत्र धाम हाम्रो विष्णु गुरुसँग भेट भयो। विष्णु गुरु तपाईँलाई स्वागत छ। नमस्कार हजुर, के कस्तो चल्छ कुम्भ मेला बताइदिनु सारांशमा।
बहुत गजब छ, गजब छ, सुन्दर छ, भिडभाड छ, भिडभाड छ, कमाइ बोराको बोरा छ, कमाइमा कुनै आपत्ति छैन।
गजब छ, कमाइ कस्तो छ त्यो बताउनुहोस् तपाईँ। कमाइ राम्रो छ ल, एकदम तपाईँको शुभ भाव्य फलोस् फुलोस् आदि कमाइ हामीलाई पनि दिनुपर्छ भने त के फरक पर्छ पर्दैन गुरु? पर्दैन। ल ठिक छ गुरु। ए हो, धन्यवाद सहयोगको लागि, उहाँले सहयोग गरिदिनु भएको छ हामीले यताबाट झर्नु भनेर। ल तपाईँहरूको पनि एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ है हामी। धन्यवाद, त्यसरी अहोरात्र खटिदिनु भएको छ सुरक्षाको लागि।
बाटोको अवस्था यो छ। हाम्रो गाइजहरू चाहिँ पुरा गर्मी भएर अनि ट्राउजर खोलेर काँधमा हालेर यसरी हाफ प्यान्टको यात्रा गरिरहनु भएको छ। रमाइलो भइरहेछ यात्रा, अलिअलि स्टामिना पनि फाँक भइरहेछ। अनि केटाहरूले चाहिँ स्टामिना बुस्ट गर्नको लागि चिज पनि बोकेका छन्, त्यो देखाउन मिल्दैन यहाँनिर भिडियोमा। तलबाट सरसँगले बोट पनि हिँडिरहेछ कोसीमा। हाम्रो यात्रा कुदिरहेछ अनि हाम्रो यात्रा चलिरहेछ। एकदमै रमाइलो भइरहेछ जियोस यात्रामा। धेरै वर्ष पछाडि यो बाटो आइयो, लगभग 12-15 वर्ष पछाडि।
तर पहिला यो सफा थियो होला नि त बाटो।
कहाँ त्यस्तो हुन्छ। यहाँबाट उँधो हेर्न सकिन्छ हाम्रो दृश्य, यस्तो डेन्जर छ कि होइन, हिँड्ने गिदी लागिरहेछ क्या। अनि मैले चाहिँ पेन्ट यहाँ हातमा बोकेर हिँडिरहेको छु। व्यापक गर्मी थियो अनि पेन्ट लाएर हिँडिरहेको थिएँ म चाहिँ।
हो,
पेन्ट लाउँदाखेरि लास्टै पास र लास्ट कम्फर्टमा छु अहिले म। गर्मी पनि उत्तिकै छ। अहिले टोपी पनि खोलिसकेको छु मैले, तपाईँले देखिरहनु भएको छ भिडियोमा। लाल कान्छीले सुर्ती माडिन बैना मारुवा ए के अरे
कहाँ चाहिँ हिँडेको यो बाटो?
यो बाटो अहिले हामी सिम्लेसम्म लाग्दैछौँ। यो बाटो
अनि यस्तो अप्ठ्यारो बाटो किन हिँडेको त?
पहिला यो बाटो अलिक सुधारमुख थियो अहिलेको तुलनामा, तर अहिले
बोट चढेर जाँदा हुँदैन थियो, आखिर बोटको सुविधा दिएकै छ त।
होइन सेवा सुविधा मात्रै सबै थोक होइन नि त। यो मजा बोटले दिँदैन नि त, जति मजा यसले दिन्छ त्यति मजा यसले दिँदैन। र हाम्रो बाटोमा हाम्रो केही दाजुभाइहरू भेटिनु भएको छ। के छ दाजु, नयाँ वर्षको शुभकामना तपाईँलाई।
राम्रै लाग्यो।
कहाँदेखि आउनुभयो दाजु?
टाङ्केरदेखि यहाँ राम हुनुहुन्छ, उता सीतारानी हुनुहुन्छ, होइन सीतारानी छ।
भनेपछि हामी चाहिँ लास्टै गरिब भएर अहिले यो भेषमा हिँडिरहेको छौँ। ठिक छ नि होइन? ठिक छ। ल तपाईँहरूको मनोकाङ्क्षा हाम्रो 12 वर्ष कुम्भ मेलाले पुरा गरिदियोस्।
हजुर हजुर, हो हो हो, त्यसो।
नयाँ वर्षको पनि शुभकामना छ, सुस्वास्थ्य दीर्घायुको कामना है त। ल राम्रो छ जानु। ओके, यो यस्तो यस्तो हान्ने सर र जलजल हान्नु त, यस्तो हान्ने जलवा दिने।
Thank you very. होस् होस् होस्।
खोइ त जलवा दिएको ल, ल जलवा यस्तो जलवा बेटे, यो त शैली।
फेरि
ल ठिक छ। यो वाला छ बाटो, केटाहरू पुरा निहुरेर हिँडिरहेछन्। माथि टाउको ठोकेलाई गाइजहरू। आइज आइज, बिस्तारै बिस्तारै है, बिस्तारै है गाइजहरू।
यस्तो अप्ठ्यारो बाटो रहेछ है।
यहाँनिर पनि एकदम व्यापक छ। ओ यहाँ कहाँनिर बोट कुद्दैछ, यहाँ तलै बोट कुद्दैछ, उता नजा है, नजा नजा नजा, बोट कुद्दैछ।
फोटो यहाँ हुँदैन त भाइ, यहाँ भिडियो मात्रै हुन्छ अहिले।
ए यहाँसम्म त आएको थियौँ हामी।
कहाँ आउँछौ मुला भाग
पोहोर आएको थियो यहाँ।
आएँ त म।
थिएन हौ।
किन यो ढुङ्गामा ढाका ठोकेर
आम्मामा यस्तो दामी यार,
अगाडि जान्छु म।
यो ढुङ्गामा ढाका ठोकेर लड्थ्यो भन्थ्यो क्या।
यहाँ हेर्न उँधो त्यो टु मच
कसरी ढाका बोक्थ्यो यार यस्तोमा 70 वर्ष केजी।
ढाकर टिनका पत्ता यत्र यत्र ठुला त्यो टिनको बाक्सा हुन्छ नि, त्यस्तो बाक्सा बोकेर। तँ यो बाटो हिँडिन छैन पहाड आउँछौ? आज फर्स्ट टाइम होइन?
पहिलोचोटि
म त 8-10 चोटिभन्दा बढी हिँडेँ होला यार यो बाटो। धेरै हिँड्यो बाटो जीवनमा। यो बाटोले धेरै कथा व्यथा पुगेका छ, धेरै भरियाका सङ्घर्षका कथा, कति मान्छेले आफ्नो ज्यानको आहुति दिनुभयो होला यो भिरबाट लडेर। केटाहरू यहाँ गलेर पुरा बसिरहेछन्। बबाल छ प्राकृतिक सौन्दर्य त यहाँको। नयाँ नयाँ वृक्षहरूले पालो हालेको छ, यस्तो दामी छ कि मौसम, टु मच रमाइलो छ यार यहाँनिर। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन्,
तिरैमा
कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर। हाम्रो यात्रा चलिरहेको छ, साथीहरू अगाडि हिँडिरहेछन्। यस्तो विशाल छ कि माथिदेखि पर आमामामा यार, गर्मी पनि अत्याधिक भइरहेछ अनि डर पनि लागिरहेछ यार। बाटै छैन, यस्तो सानो बाटो छ होइन, यहाँदेखि यति मात्रै म उँधो पुग्न सक्छु क्या, यहाँदेखि उँधो यस्तो डेन्जर छ कि है। अब यो टोटली बाटोको दृश्य हो यो। मैले अहिले तत्काल तल माथि दायाँ बायाँ कतै पनि हेर्न सकिरहेको छु। सिर्फ मेरो अहिले भनेको कन्सन्ट्रेसन एकदमै व्यापक रूपमा भइरहेछ। यहाँ ठोकिन्छ भन्ने तराई छ कि टाउको ठोकेर म यस्तो साइड लागिदिएको गएँ भने म सिधै यहाँदेखि उँधो मात्रै हुन्छु क्या, बाटोमा हुन्न क्या। त्यही भएर म अब आफ्नो जीवन त रक्षा गर्नु पऱ्यो नि त होइन। अनि यो दृश्य चाहिँ म तपाईँलाई देखाइरहेको छु। व्यापक गाह्रो पनि छ हिँड्नको लागि, अनि जति गाह्रो छ उत्तिकै मजा पनि आइरहेछ नि त। आमामामा यार यस्तो बबाल छ कि यहाँको दृश्य। यो पारी देखिएका चाहिँ हामी बालाखापनमा केटाकेटी उमेरमा यो बाटो हात खुट्टा टेकेर हिँड्थेँ क्या म चाहिँ यो बाटो। अब मैले एक हातले भिडियो गर्दै एक हातले मोबाइल समाउँदै म हिँड्न सकिनँ होइन। माथि पुरै ठोक्किने खालको छ, केटाहरू हिँडिरहेछन् होइन। व्यापकै अप्ठ्यारो अप्ठ्यारो छ बाटो, पसिना पनि चुहिरहेछ मजाले।
यता देखा कस्तो डर लाग्दो आम्मामा है, म भागेँ है,
कहाँ कुद्दैछस् उँधो जालास।
जाँदिनँ।
यहाँबाट चाहिँ माथिबाट बाँदरले चाहिँ ढुङ्गाहरू लडाउँछन्, विचार गरेर हिँड्नुपर्छ। माथि यस्तो छ कि बाटोको स्वरूपै छैन यार।
हेर्नु उतापट्टि पुरा कोसी पुरै भिर क्या। म त गाह्रो छ हौ मलाई मजाले।
हिँड्दैछ साथी हो, गाह्रो कतिको भएको छ?
अब पेन्ट पनि जिम्मा लगाएको छन्, पानी पनि जिम्मा लगाएको छन्, त्यही पनि म बोकेर पनि हिँडिरहेको छु।
पेन्ट चाहिँ नझरोस् है,
यस्तो चाहिँ डरलाग्दो बाटो छ, एकदम अविस्मरणीय बाटो छ, सम्झिन नसक्ने।
जुत्ता चाहिँ चिप्लेलान् कि अरू त त्यस्तै हो कि।
जुत्ता चाहिँ लिँदैन, त्यसमा चाहिँ राम्रोसँग हेर्नुहोस्। म चाहिँ पानी पनि बोकेको छु, पेन्ट पनि बोकेको छु मेरो होइन। हाम्रो चाहिँ जुन भ्लगर
बाबु राजाको हो,
बिस्तारै आउँदै म बिस्तारै जान्छु नि त।
म एकदम बिस्तारो आउँदैछु।
म नि बिस्तारै जाने हो, टेन्सन नलिन।
केटाकेटी आए गुलेली चम्काए म चाहिरहेको नाच भन्छ उनीहरू।
यतिको बाटो हिँड्न त अब पहाडमा धेरै हिँड्ने हो कि होइन।
यहाँबाट अलिकति बाटो थियो भने मजा गरिहाल्थेँ, छैन।
लरबरिँदैछ साथीहरू चाहिँ यहाँनिर।
तरिका हो यो साह्रो
है बाटोलाई बाटै भन्नुपर्छ केटा।
हामी चाहिँ यो अवस्थाबाट आइँदैछ। यो बाटोको माथि छाँगा यस्तो छ, त्यही भएर छाँगा र राँगाको भरै हुँदैन क्या गाइज यार।
राम्रो ठाउँमा बाटो यस्तो आइयो। देखा।
छैन कि यो बाटो हिँड्ने?
यत्तिको त हामी भाइ खरबारीमा खर बोकेर केटाकेटी उमेरमै भए पनि खर घाँसका भारी दाउरा बोकेर पहाडमा गरिएको दुःख भनौँ न, एउटा त्यो बेस थियो भविष्यको सम्भवतः सुखको लागि।
भनौँ भनेको अहिलेसम्म केही भएको छैन। खै के थियो, जे होस् त्यहीँ थियो, पहाडमै थियो, छोडेर आइहाल्यो होइन। तर त्यो बालापनको भिर पखरा आदि इत्यादिको हिँडाइको सम्भवतः अहिले मद्दत, त्यतिखेरको हिँडाइ अहिले आएर मद्दत भएको छ जस्तो मेरो व्यक्तिगत अनुभव हो। किनकि साथीहरू पछाडि हिँड्न सकिरहनु भएको छैन, म त टुइँ टुइँ हिँडिरहेको छु त, हिँड्छु त म त। हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
ओ किशोरजी, कता हुनुहुन्छ तपाईँ?
यस्तो छ त बाटो त, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
चल्दैछ माटा त्यस्तै हो।
ज्वाइँले त अब त गाई कोटे कोटे मकै कोटे कोटे, म बुढो होइन हौ,
कोटे गाई कोटे कोटे बुढो चाहिँ होइन दाँत मात्रै खोटे,
म बुढो होइन हो, दाँत मात्रै थोते।
दाँत मात्रै खोटे।
दुई भाइ चाहिँ अघि, दुई भाइ चाहिँ अघि, चार भाइ चाहिँ किन हो लागेछन् पछि।
अघि दो भाइ चाहिँ अघि, चार भाइ चाहिँ किन लागेछन् पछि।
तमोरको पुल आइपुगेको छ। यो तमोरको पुल हो, बबाल छ तमोरको पुल पनि। यहाँ चाहिँ खरिदेले बाख्रा बस्तु भैँसी पाडा गोरु गाई बाँध्ने ठाउँ हो यो चाहिँ।
रुवाहरू यहीँबाट त लान्छन् नि त ऊ बनाउनलाई।
यता देखा।
खास्टो
खास गरी यस यहीँबाट हो। कसरी झरो
भिडियो
ओम भूर्भुवस्सो तत
ल ओम भूर्भुवः भन् त ल, कति
कस्तो ओम भूर्भुवस्सो तत बिर्सिमा त्यो
ल भन् त ल, ल भन् न, छोड्न यसलाई भन्नु त, ल भन् त, गायत्री मन्त्र सुना त ल।
खै भोत्रो नसुनाएको छ त भनेको छ पुरेतले।
ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
यसो त
ल भन् त।
नमो नमो
बिर्सेँ मैले।
तँबाट पार लाग्दैन। अनि यत्रको त पण्डित हुँदै हुँदैन जिन्दगी, खुट्टा लर्बेर हेर्दा हेर्दा के हुन्थ्यो र।
कहाँबाट पढ्ने तिमी? पातै
सरिफा लटरम्म फलेका छन् यहाँनिर। ल हामी चाहिँ फाइनल्ली अहिले कोशीको किनारमा आइपुगेका छौँ।
बन्सीजी ठ्याक्कै हिजो बेलुका ससुराल गएको, ठ्याक्कै एक पाउ मासु ल्याएको रहेछ। सुन्नुहोस् है, ठ्याक्कै एक पाउ मासु ल्याएको रहेछ। त्यसमा पनि रस हालेको बेग्लै, झोल हालेको बेग्लै थियो। अप्सरा भनेर गएको, अप्सराले झन्डै मारे। सुन्नुहोस् है, अप्सराले झन्डै मारे।
बालुवातर्फ प्रस्थान, सरी कोशीतर्फ प्रस्थान गर्दैछु। अहिले हामी तमुर किनारमा छौँ। साथीहरू यहाँ नुहाइराख्नु भएको छ। लास्टै गर्मीको अनुभूति भइरहेको थियो पैदल बाटोबाट आउँदाखेरि। अहिले चाहिँ एकदम चिल मौसम भएको छ क्या, नुहाइयो यहाँनिर लास्ट शीतल भएको छ। ओ मायाको बाटो हिँडेको बेला फुलको बाटो तिमीलाई छोडी डाँडाको बाटो हिँडेको
मलाई छोडी।
ल हाम्रो चाहिँ नुहाइ धुवाइ पूर्ण रूपमा सकिएको छ। अब चाहिँ म रिसोर्टतिर जाँदैछु। हाम्रो खानाको लागि साथीहरूले रेडी गरिसक्नु भएको छ। अब खाना खाने कार्यक्रम रहन्छ। एकदम टु मच रमाइलो भयो आज। 2021 सालको सुरुवात यसरी हामीले चाहिँ तय गरिरहेका छौँ, बिताइरहेका छौँ। We hope वर्षभरि रमाइलो हुनेछ। अझ त के भन्ने र होइन, अहिलेसम्म चिलमा चिसो पानीले नुहाएर आइयो। अनि भुइँमा चाहिँ बालुवाको यस्तो तातो राप आइरहेछ होइन। टोटल्ली मैले खाली खुट्टा छु होइन, टेक्नै सकिरहेको छैन क्या, त्यो टाइपको चाहिँ तातो भइरहेको छ। सुकुटी आइपुगेको छ यहाँ। यो कान्छालाई र मलाई एउटा चम्ची त
किशोर र मेरो होला है।
चम्चा चाहिँ दिनु, जम्मा 6वटा दिनु।
अहिले हामी
ए हुँदैन।
भोक लागे।
अनि हाम्रो चाहिँ खाना खाने कार्यक्रम चलिरहेछ। केटाहरू पुरा खाना खाइरहेछन् आफ्नो तालमा, अनि म पनि आफ्नै तालमा खाइरहेको छु। बवाल मिठो भइरहेछ। सजनको सब्जी चट्ट चुस्दै खाँदै होइन, रमाइलो भइरहेछ। भोक पनि एकदम टुमच लागिरहेको थियो, त्यो भएर बवाल भात हान्यो दालसँग माछासँग।
ल अब हामी आरामले भात खान्छौँ। हिजोसम्म म होपलेस थिएँ, जब मैले यो कोसीमा नुहाएँ तब म आजदेखि कट्टुलेस भएँ। मैले कट्टु लगाएको छैन किनकि कट्टु सुकेन। ल है त गाइजहरू, हाम्रो चाहिँ आजको न्यु इयरको ट्रिप सकिएको छ। अब चाहिँ हामी यहाँ पानी जहाज पर्खिरहेको छौँ, बोटमा सफर गर्नेछौँ। बबाल रमाइलो भयो आजको दिन। केटाहरू चाहिँ त्यहाँ बिल तिरेर आउँदैछन्, म चाहिँ पेट दुख्यो भनेर अगाडि अगाडि लागेको, दुखेको छैन। कहिले यस्तो गर्नुपर्छ नि त छैन, त्यही भएर हो। हाम्रो चाहिँ अहिले बोटको यात्रा तय भएको छ। हामी अहिले बोटमा जाँदैछौँ यहाँदेखि सरसँगले बराह क्षेत्रसम्म। हाम्रो यात्रा सुखद रहोस् होइन त पाइलट दाइ? ल शुभ यात्रा दाइ। सट्टसँग नेपालको झन्डा पनि तपाईँले अगाडि राख्नु भएको छ। हाम्रो नेपालीको सान हो यो, पहिचान पनि हो, सान मात्रै होइन। ल हामी अगाडि बढ्दैछौँ अब। ओइ गोपे, ल केटाहरूले चाहिँ लाइफ ज्याकेट पनि लगाइन र पौडी खेल्न आउँदैन, मैले चाहिँ लगाएको छैन, मलाई पनि आउँदैन, म त यस्तै हो त। ल दामी तरिकाले फेरि एउटा प्रेमी र प्रेमिकाको बिचमा हटियामा भेट हुन्छ, त्यसरी हाम्रो एक जहाज र अर्को जहाजको एक आपसमा भेट भएको छ। यतिखेर हामी हेर्न सक्छौँ दर्शकवृन्दहरू। ह्याप्पी न्यु इयर सबैमा, ह्याप्पी न्यु इयर। ल तपाईँहरूको यात्रा सुखद रहोस्। यिनीहरूले चाहिँ हाम्रो शिवजीसँग भेट भएको छ। शिवजी मलाई चाहिँ एकदम सुख शान्तिको एउटा कामना गरिदिएर चाहिँ तपाईँले डमरू बजाइदिनु पर्यो गुरु। ल मैले गरेका पाप साप सबै यही कुम्भमा चाहिँ म चढाएर जाँदैछु, तैँले गरेर पनि चढाएर जा।